लान्छ लान्छ लान्छ।
स्कुल पनि जाने अपेक्षा, नाना बजार जाने।
त्यो पनि म त थाहै थिएन कि पण्डी भाउजूले अपेक्षाले लान्छ त भन्यो नि त।
ए
त्यहाँको छिटो छिटो फोन गरेको ल है गएको है हामी।
ठिकै छ। ल ल ल
के भन्छ
यो ब्याग तपाईँ पछि बोक्नुहुने?
ल,
बोक्छु है दियो भने नभए त दिँदैन, उडाउँछ है यसले।
यो तान्यो।
अन्त त बिस्तारै लैजा है नानालाई।
नउडाएर लैजा ल।
फेरि छ्याप्पै भन्नुभयो।
के गर्नु?
ल ल बिस्तारै लैजा। यस्तो घाममा ढिलो ढिलो भयो आज चाहिँ स्कुल। नानी स्कुल आज अलिक ढिलो ढिलो भयो। ऊ माथिनिर पुगेछ, ऊ त्यहाँनिर तेर्सो, त्यहाँदेखि त्यो सेतो चाहिँ तेर्सै तेर्सो जान्छ है। प्रसन्न नानासँग जाँदैछ आज चाहिँ है। कोनि स्कुटीले बाटोमा डिस्टर्ब त गर्दैन होला है। नानीलाई खानासाना दिएर स्कुल पठाएर है, अनि हामी आमा र आपा पनि खानासाना खायौँ है। अब चाहिँ दिउँसोको कामतिर के कसो लाग्नुपर्छ है। पर वान स्टेपको लागि त्यो उयो बनाउँदैछ कि, अन्त चाहिँ सटरिङको लागि पुगेन अरे कि, अन्त लानुहुँदैछ अपेक्षाको आपा र वान स्टेपले। हेलो, म अपेक्षाको आमाबाट सबैजनालाई गुड मर्निङ, ख्याप्त खामिरीमा सेवारो सेवानी माझ टासिदेले है। आज शुभ बिहानी भन्दा पनि दिउँसो हो है। अनि सबैजनालाई स्वागत छ है एसके अपेक्षा भ्लग युट्युब च्यानलमा है। अनि छरछिमेक है, गाउँघर अनि देश विदेशबाट हामीलाई हेरिरहनुभएका, हाम्रो भिडियो हेरिरहनुभएका सबैजनालाई है धेरै धेरै माया र सम्झना गर्दै अनि धेरै धेरै धन्यवाद पनि दिँदै है। अनि फेरि भिडियो गर्न लागिरहेछु। भिडियो त जे जस्तो होस् है, राम्रो होस् नहोस् है, गर्न छोडेको छुइनँ है। अनि आजको वेदर चाहिँ यस्तै छ है, तपाईँहरूकोतिर पनि यस्तै छ कि है। अब चाहिँ निकै गरम चढ्ला जस्तो गरिसकेको छ है। के गर्नु, मान्छेलाई डरै डर है। गरम महिनामा पनि फेरि हावा असिनाको डर हुन्छ है, मध्ये बर्खामा पनि भलबाढीको डर हुन्छ। मान्छेलाई कतैबाट जस छैन है। र मेरो आज दिउँसोको काम चाहिँ यो अस्ति आलु खनेको है, अनि चाहिँ यसमा चाहिँ सिबी रोपिदिनु पर्यो है। मकै लाउँ भन्दा त मकै त नहुने रहेछ। यहाँ तल्लो घरमा अस्ति मैले मकै र सिबी लगाएको थियो है, मकै जति टाकटुक चराले खाइदिएछ है। अनि सिबी मात्रै रहेको छ, पातला पातला छ, अब त्यसलाई त्यतिकै छोडिदिनु पर्यो है। अनि यहाँ चाहिँ सिबी मात्रै लगाइदिनु पर्यो अब चाहिँ।
जानु पर्यो।
पसिनाको जलैले। र मैले खनेर चाहिँ त्यहाँ ल्याइपुर्याएँ है। अब यो चाहिँ सिबीको बिउ अस्ति चाहिँ रोपेँ सेतो खालको सिङतामे है, यो चाहिँ कालो र यो छिरबिरे मिसिएको छ, यस्तै छ बिउ है।
यति चाहिँ उब्रियो, यता चाहिँ बाँझै होस् है। मैले चाहिँ त्यहाँ तल सिबिम रोपेर आइसकेको छु है। अब चाहिँ मेरो काम गाला पानी दिने है। न्याउल क्यौ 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 गरिरहेको छ है। न्याउली कराउने सिजन रहेछ नि त यो। म चाहिँ घरमा आइसकेर पनि है चिया यसो पकाएर के बिहानै पकाइराखेको थिएँ नि त, दिउँसो अति नै तिर्खा लाग्छ भनेर। दामी चिया खाजा त अब एक्लै है, भरे नानी आएको बेला चाहिँ नानीले के खान्छु भन्छ है, त्यति बेला बनाउनु पर्छ है। घरै अँधेरो छ, हाम्रो बस्ती घर यस्तै छ। र म चाहिँ अब चिया सिया खायौँ है। यो गाईलाई दाना पकाउने दाउरा ल्याउनु पर्यो है। माथि बाँसको दाउरा देखेको थिएँ है, यो आरी लान्छु है सेरेक सेरेक गर्नु, अनि खुकुरी पनि लान्छु है, अनि काटेर ल्याउँछु माथि लडिरहेको छ नि त। अनि चाहिँ यो चाहिँ दाना चाहिँ मैले हिजै ल्याइसकेको छु है, एक दुई दिनलाई चाहिँ ल्याउनु पर्दैन है। हिजो एक भारी ल्याएको नि त मैले, एक दुई दिनलाई चाहिँ दाना तयारी छ। र अब चाहिँ दाउरामा लाग्दिन्छु है। टुँडी ट्याक्क टुँडी ट्याक्क टुँडी ट्याक्क है, टाइम पास गर्नै पर्यो। डोको नाम्लो साथमाली जाँदैछु दाउरामा। र यहाँ पर वान स्टेपरको है त्यहाँ घर ओइ भिलेजहरूको सानो घर जस्तो बनाउँदैछ है। आज टाइम ढलाई भन्थ्यो, के गर्दैछ को नि, अपेक्षाको आपा पनि जानुभएको छ है। गाडी चाहिँ यहाँ रहेछ वान स्टेपको, धुमधामै रहेछ नि त। अनि म दाउरामा चाहिँ ऊ त्यो डाँडाको यस्तो मुनि त्यहाँनिर देखेको छ नि त बाँसको दाउरा है, दाना पकाउनु लागि चाहिँ भइहाल्छ। अनि त्यहाँ जान लागिरहेको छु है। एक्लै हिँड्यो त किन मिठाई लिनु?
नानी नानी
हँ? ए अन्त बोजू छैन?
मामा आउँदैन भन्दैछ।
ए ल ल मिठाई पनि ल्याउनु ल।
मिठाई ल्याउनु पर्छ। भुङसुङ्गी गरममा
ठिकै छ त, दामी देखिरहेको छ। गरममा त यस्तै हो।
गरममा यस्तै हो।
के काम गरेर आएको अहिले चाहिँ?
अहिले ब्ल्याङ्केटहरू धोएर घाम लागेको बेला धोएर राखिहाल्नु पऱ्यो नि, अब गरम चढ्यो।
ए अँ अँ थन्क्याउनु पऱ्यो नि। त्यही त।
तपाईँ दौरा
म दाउरामा सिबी रोपेर चाहिँ हिँडेको,
आमामा अहिले पनि ल।
भर्खर रोप्दैछ। ल ल ल। बाटो चाहिँ मेरो यहीँ हो। यहाँ परदेखि चाहिँ उकालो जानुपर्छ। यता उकालो छ नि त, यो उकालो लाग्नुपर्छ है। र म चाहिँ माथिनिर आइपुगिसकेको छु है। अनि दाउरामा म जानुपर्ने चाहिँ यहाँ अलिक माथि हो, पुग्नै आँट्यो है। अनि चाहिँ फलेदोको फुल पनि मजाले फुलेछ है। बसन्तले पाउला फेरेछ भनेको जस्तो है। हेर्नुहोस् है, फलेदोको फुल फुलेछ है। फलेदो सिमल फुल्ने समय है, न्याउल बास्ने समय यस्तै छ है। डाँडा काँडा हरियो भएर आयो है। बसन्तले पाउला फेरि हरियो भयो भन्ने गीतै छ है। बसन्तले पाउला फेर्यो हरियो भयो वन, कोयलीको गीत सुनि कफल भयो मेरो मन। बसन्तले पाउला फेर्यो। लासो फ्यापुला है। र म चाहिँ दाउरा देखेको जग्गामा चाहिँ आइसकेको छु है। यहाँ पनि छ, यहाँतिर पनि छ है। अनि तान्नु चाहिँ अब सक्ने हो कि होइन है, विचार गर्नुपर्छ। तान्नु सक्यो भने सक्यो, सकेन भने यही मसिनहरू छिमलेर लानेछु है। र मेरो डोको चाहिँ यहीँ बसोस् है, डोको र नानी चाहिँ यहीँ होस्। अनि चाहिँ खुकुरीहरू चाहिँ लानै पऱ्यो नि त है। यो खुकुरी चाहिँ लाँदैछु है।
काट्नुपर्ने केले हो, पतो पतो छैन है। मैले दाउरा चाहिँ धेरै नै काटिसकेको छु है। बाटो निकै टाढो छ, यति नै बोक्नु सकिन्छ होला है। अब चाहिँ भारी लाउनु पर्यो। म चाहिँ दाउराबाट पनि आइपुगेँ है। अस्ति रोपेको